नमस्कार विद्यार्थीहरू, तपाईहरुलाई यो कक्षामा हार्दिक स्वागत छ। विद्यार्थीहरू, हामी कक्षा 11 को नेपाली विषयको पाठ 11 मा रहेको रारा भ्रमण शीर्षकको दैनिकीका विभिन्न विषयवस्तुमा छलफल गर्दैछौँ र केही नयाँ कुरा सिक्छौँ। हामीले यो कक्षाभन्दा अघिल्ला कक्षामा पनि यस पाठसँग सम्बन्धित भएर विभिन्न विषयवस्तु सिकिसकेका छौँ, विभिन्न विषयवस्तुमा छलफल गरिसकेका छौँ। हामीले के के कुरा सिकेका थियौँ त एकपटक सम्झिनुहोस् त। हो, हामीले पाठका दैनिकीका घटनाक्रमहरू छलफल गरिसकेका छौँ, शब्द भण्डार खण्डमा भएका विभिन्न प्रश्नहरूको उत्तर सिकिसकेका छौँ। त्यसपछि बोध अभिव्यक्तिमा रहेका विभिन्न प्रश्नहरू, दैनिकी लेख्ने, सिर्जना परियोजनामा भएका प्रश्न, यी विभिन्न विषयवस्तुमा छलफल गरिसकेका छौँ। आजको कक्षामा हामी के गर्छौँ त? हो, आजको कक्षामा हामी विशेष गरेर भाषा तत्त्वसँग सम्बन्धित भएर, हो, यससँग सम्बन्धित भएर हामी द्वित्व शब्द र द्वित्वद्वारा निर्माण हुने शब्द र सन्धि प्रक्रियाद्वारा निर्माण हुने शब्दसँग सम्बन्धित भएर छलफल गर्छौँ र केही नयाँ कुरा सिक्छौँ। आउनुहोस्, म सँगसँगै तपाईँहरू पनि कक्षा क्रियाकलापमा सक्रिय सहभागी हुन आफ्नो पाठ्यपुस्तक, कापी र कलम लिएर तयार भएर बस्नुभएका होला। अब आजको छलफललाई अगाडि बढाइहालौँ। आउनुहोस्, हेर्नुहोस् त, यहाँ एउटा अनुच्छेद छ। दिइएको अनुच्छेद अध्ययन गरी छलफल गरौँ भनेर यहाँ एउटा अनुच्छेद राखेको छु। यो अनुच्छेदमा केही शब्दहरूलाई फरक रङ पनि भरिएको छ, ख्याल गर्नुहोस् है। म यो अनुच्छेद वाचन गर्दै जान्छु, तपाईँहरू यहाँ ध्यान दिँदै जानुहोस् र यी फरक रङ भरिएका शब्दहरूलाई पनि अझ विशेष ख्याल गर्दै गर्नुहोस्, हेक्का राख्दै गर्नुहोस् है त। हेर्नुहोस् त, नागरिक देशको राजनीतिक परिवर्तनको पक्षमा थिए। उनीहरू घर घरबाट परिवर्तनका पक्षमा निस्किए। मान्छे गाउँ गाउँमा जम्मा भएर योजना बनाउँथे। उनीहरूले एक अर्कामा सरसल्लाह गर्दै अगाडि बढेको झझल्को अझै मेरो मस्तिष्कमा ताजै छ। हाम्रा दैनिक आनीबानी पनि परिवर्तनको आन्दोलनमा लाग्दा परिवर्तन भए। हामी भात साथ खान पनि बिर्सन्थ्यौँ, हामी भात साथ खान पनि बिर्सन्थ्यौँ। हेर्नुहोस् त, यहाँ केही शब्दहरूलाई फरक रङ भरिएको छ, ख्याल गर्नुहोस् है। हो, हेर्नुहोस् त, यहाँ केही शब्दहरू घर घर, गाउँ गाउँ, सरसल्लाह, झझल्को, आनी बानी, भात साथ। हेर्नुहोस् है त, यी शब्दहरूलाई फरक रङ भरिएको छ। यी शब्दहरू के भएका होलान्? हेर्नुहोस् त, विचार गर्नुहोस् त। पक्कै पनि हो, यी शब्दहरू दोहोरिएका छन्। घर घर एउटै शब्द दोहोरिएको छ, अनि गाउँ गाउँ एउटै शब्द दोहोरिएको छ। यसपछि सरसल्लाह, सल्लाह सल्लाह हो, सल्लाह नै दोहोरिएर सरसल्लाह भएको छ। अनि झझल्को, झल्को आउने कुरा हो, झल्को आउने कुरा दोहोरिएछ, झल्को शब्द दोहोरिएर झझल्को भएको छ। अनि आनी बानी, बानी हो नि, यो बानी दोहोरिएर आनी बानी भएको छ। अनि भात साथ, भात खान बिर्सन्थ्यौँ भन्ने कुरा हो, यहाँ भात शब्द दोहोरिएर भात साथ भएको छ। अब ख्याल गर्नुहोस् है त, यस्ता शब्दलाई के भनिन्छ होला? हो, यस्ता शब्दलाई द्विरुक्त शब्द अर्थात् द्वित्व शब्द भनेर हामीले चिन्नुपर्छ। हो, अब यहाँ पनि हामीले हेर्दा काहीँ चाहिँ एउटै शब्द दोहोरिएको छ तर छुट्टै लेखिएको छ, छुट्याएरै होइन। काहीँ उस्तै उस्तै कुरा केही हराएको जस्तो लाग्छ, अनि काहीँ चाहिँ एउटा शब्दको ठाउँमा अर्कै स्वरूप आएको जस्तो लाग्छ। हो, यसरी काहीँ पुरापुर रूप दोहोरिएको छ, काहीँ थोरै रूप दोहोरिएको छ, काहीँ अर्कै रूप आएको छ। हो, यी सबै रूप कसका हुन्? द्वित्वका हुन्। द्वित्व खास गरेर तीन प्रकारका हुन्छन्।
हो, यो तीनटा रूप हामीले यहाँ देख्यौँ, तीन प्रकृतिका शब्दहरू दोहोरिएको देख्यौँ हामीले। अब के के हुन्छन् त, ख्याल गर्नुहोस् है त। हेर्नुहोस् त, पुरै शब्द दोहोरिएको रूप हेर्नुहोस् है त। खेत खेत, खेतै खेत वा खेत खेत पनि भन्न सकिन्छ। जङ्गल जोड जङ्गल, जङ्गलै जङ्गल वा जङ्गल जङ्गल पनि भन्न सकिन्छ। पछि पछि, पछि पछि, मान्छे प्लस वा जोड मान्छे, मान्छे मान्छे, बार बार, बार बार, अघि अघि, अघि अघि, कालो र कालो, कालो कालो, ठुला र ठुला, ठुला ठुला, वा छुट्टै लेखियो भने ठुल्ठुला लेख्न पनि सकिन्छ। त्यसो हुँदा आंशिक द्वित्व हुन्छ। अनि अलि अलि, अलि अलि, यसरी हामीले शब्दको पुरै रूप दोहोरिएर भन्ने द्विरुक्त शब्द यहाँ हेरौँ हामीले। यस्ता शब्दहरू पुरा रूप दोहोरिने पूर्ण द्वित्वका शब्दहरू हुन्। तपाईँले यस्तै शब्दहरूको सूची आफैले टिपोट गरेर बनाउन पनि सक्नुहुन्छ। अब अर्को ख्याल गर्नुहोस् त, आंशिक द्वित्व हेर्नुहोस् है, यहाँ झगडा प्लस झगडा झै झगडा, मसला जोड मसला मर मसला, झल्को झल्को झझल्को, तयार तयार तम तयार, तातो तातो तात तातो, सापट सापट सरसापट, आफ्नो आफ्नो आ आफ्नो, कसको कसको क कसको, सानो सानो ससानो। ख्याल गर्नुहोस् है, शब्दको एउटा रूपबाट थोरै अर्को रूप पुरै, एउटै शब्दको दुई पटक पुरापुर दोहोरियो भने पूर्णद्वित्व र एउटा भागको अंश अर्को पुरै दोहोरियो भने यो चाहिँ के भयो, आंशिक द्वित्व भयो हैन। अंश मात्रै दोहोरिएपछि के भयो, आंशिक द्वित्व भयो। हेर्नुहोस् है त। अब यसै गरी अर्को ख्याल गर्नुहोस् त, अपरिवर्तित द्वित्व, पालो प्लस पालो आलो पालो, मिच प्लस मिच मिचमाच, भात प्लस भात भात सात, बानी प्लस बानी आनी बानी, हल्ला प्लस हल्ला हल्ला खल्ला, टिपन प्लस टिपन टिपन टापन, केर प्लस केर केरकार, काट प्लस काट काटकुट, यसपछि पैँचो प्लस पैँचो ऐँचो पैँचो। अब ख्याल गर्नुहोस् है त, शब्दको आफ्नो स्वरूपलाई छोडेर अर्को स्वरूपमा परिवर्तन भएर दोहोरिएर बनेका शब्दहरू चाहिँ के भए, अपरिवर्तित द्वित्व भए। यसरी द्वित्वको पूर्णद्वित्व, आंशिक द्वित्व, अपरिवर्तित द्वित्व। एउटा शब्द दुई पटक हैन दोहोरिएर उही स्वरूपमा आयो भने पूर्णद्वित्व, अंश मात्रै दोहोरिएर आयो आंशिक द्वित्व, र त्यसको स्वरूपमै परिवर्तन भएर आयो भने यो अपरिवर्तित द्वित्व भयो। यसरी हामीले द्वित्वबाट बनेका शब्दहरूलाई छुट्याउन सक्छौँ। तीनवटा रूपमा हामीले छुट्याउन सक्छौँ। द्वित्वबाट बनेका शब्दलाई के भनेर चिनिन्छ, द्विरुक्त शब्द भनेर चिनिन्छ। आउनुहोस् अब भाषा तत्त्वमा प्रश्न 1 मा के छ त, ख्याल गर्नुहोस् त। दिइएको अनुच्छेदबाट द्वित्व शब्द छानेर लेखौँ। हेर्नुहोस् त, यहाँ एउटा अनुच्छेद छ, यो अनुच्छेदबाट हामीले द्वित्व शब्द छानेर लेख्नुपर्छ। मैले अनुच्छेद वाचन गर्छु, तपाईहरुले द्वित्व शब्द पहिचान गर्ने है त। जङ्गल पार गर्ने बित्तिकै बाटामा ससाना बस्ती देखिए। हामी हाम्रो गाडीसाडी बाटामै छोडेर आली आली दगुर्यौँ। बस्तीमा साना साना घरमा ठुला ठुला मन भएका मान्छे रहेछन्। उनीलाई हामीले आफ्ना कुरा सुनायौँ। बस्तीका मान्छेसँग धनसन नभए पनि फराकिलो मन रहेछ। हामीलाई उनीहरूले घरभित्र लगे र खानासाना खुवाए। ल ख्याल गर्नुहोस् त, अब यहाँ कुन कुन शब्द द्विरुक्त शब्द अर्थात् द्वित्वबाट बनेका, द्वित्व प्रक्रियाबाट बनेका शब्द होलान् त, विचार गर्नुहोस् त, कुन कुन शब्द होलान् तपाईँहरू ख्याल गर्दै हुनुहुन्छ होला। आउनुहोस्, म तपाईँहरूलाई उत्तर पनि देखाउँछु। तपाईँहरूले सोच्नु भएको, तपाईँहरूले पहिचान गर्नुभएको र मैले प्रस्तुत गर्ने उत्तर मिल्छ कि मिल्दैन हेरौँ है त। हेर्नुहोस् त, ल ए ससाना, गाडी साडी, आली आली, साना साना, अनि आआफ्ना, धन सन, खाना साना। अब ख्याल गर्नुहोस् है, उही शब्द उही रूपमा दुई पटक दोहोरियो भने पूर्णद्वित्व, अंश मात्रै दोहोरियो भने आंशिक द्वित्व, अनि स्वरूप नै परिवर्तन गर्यो भने अपरिवर्तित द्वित्व। हेर्नुहोस् त, ससाना, गाडी साडी, साना साना, आली आली, आआफ्ना, धन खाना साना, यी शब्दहरू चाहिँ के हुन् त, द्वित्व शब्द हुन्। तपाईँहरूले पनि पक्कै पनि यिनै शब्द सोच्दै हुनुहुन्थ्यो होला, हेर्दै हुनुहुन्थ्यो होला, होइन त? ल, तपाईहरुले उत्तर मिलाउनु भएको छ भने यसका लागि यहाँहरूलाई हार्दिक धन्यवाद। आउनुहोस् अब अर्को प्रश्नमा छलफल गरौँ। हेर्नुहोस् त, दिएका शब्दबाट द्विरुक्त शब्द बनाऊ। यहाँ एउटा एउटा रूप दिइएको छ। यी शब्दहरूलाई, यी रूपहरूलाई प्रयोग गरेर द्विरुक्त शब्द बनाउनु पर्यो। के के बनाउनुहुन्छ होला? तपाईहरु बनाउँदै हुनुहुन्छ होला, हेर्दै हुनुहुन्छ होला। हेर्नुहोस् है त, घर, बजार, साथी, मान्छे, बाटो, पानी, फुल, हिमाल, चित्र, किताब, गाडी, सामान, गहना, झगडा, सापटी, झल्को, ठुलो, थर्को, सर, बर, एक, चार, पैँचो, आनी, बानी, पैसा, चिया, तरकारी, फोन, बोली, टेबल, कलेज, लुगा, हजार। यसरी यहाँ दिएको छ। यी द्विरुक्त शब्द बनाउनका लागि शब्दहरू दिएको छ। यी शब्दलाई प्रयोग गरेर द्विरुक्त शब्द बनाउनुपर्छ। अब के बनाउने होला? आउनुहोस् केही शब्दको उत्तर पनि हेरौँ र बाँकी शब्दको तपाईहरुले आफै बनाउनु पर्छ है त। हेर्नुहोस् त, घर घर भएर के भयो? घर घर। बजार बजार भएर के भयो? बजार सजार। ख्याल गर्नुहोस् है। साथी र साथी भएर साथी साथी, मान्छे र मान्छे भएर मान्छे मान्छे, मान्छे सान्छे बनाइयो भने अपरिवर्तित द्वित्व, मान्छे मान्छे बनाइयो भने पूर्ण द्वित्व, बाटो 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 बाटो। हेर्नुहोस् है त। अनि पानी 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 पानी, अनि फुल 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 सुल, हैन? फुल फुल बनाइयो भने फेरि पूर्ण द्वित्व हुन्छ, फुल सुल बनाइयो भने अपरिवर्तित द्वित्व हुन्छ। हेर्नुहोस् है त, हामीले यहाँ दिएका घर, बजार, साथी, मान्छे, बाटो, पानी र फुल यी शब्दहरूलाई प्रयोग गरेर घर घर, बजार सजार, साथी साथी, मान्छे मान्छे, बाटो बाटो, पानी पानी, फुल सुल भन्ने यसरी यी द्विरुक्त शब्द बनायौँ। तपाईहरुले पनि अब बाँकी रहेका अरू शब्दहरूलाई प्रयोग गरेर यसै गरी द्विरुक्त शब्द बनाउनु पर्ने हुन्छ। के बनाउन सक्नुहुन्छ त? पक्कै पनि बनाउन सक्नुहुन्छ होला। आउनुहोस् अब अर्को प्रश्नमा छलफल गरौँ। हेर्नुहोस् त, दिएका द्विरुक्त शब्दलाई उस्तै उस्तै समूहमा सूचीबद्ध गरी निर्माण प्रक्रिया समेत देखाउनुहोस्। हेर्नुहोस् त, यहाँ द्विरुक्त शब्द दिइएको छ। यी शब्दलाई प्रयोग गरेर हामीले उस्तै उस्तै समूहमा सूचीबद्ध गर्ने। हेर्नुहोस् त, हात हात, गर गहना, खोला खोला, सरसल्लाह, छोरी छोरी, गोदगाद, गाडी गाडी, आनी बानी, ससानो, झझल्को, दुध सुध, चोरचार। हेर्नुहोस् है, अब के के समूहमा बनाउने होला त? ख्याल गर्नुहोस् त, के के समूहमा बनाउने होला? तीनटा समूह छ नि, के के समूह होला? हेर्नुहोस् त, तीनटा समूह बनाउनु पर्यो। हामीले के के बनाउने होला त? एउटा पूर्णद्वित्व, हैन, यो समूह बनाउनु पर्यो। अर्को हामीले के गर्ने? आंशिक द्वित्व, अनि अर्को के गर्ने? अपरिवर्तित द्वित्व। यसरी तीनवटा समूह बनाउने। अब यहाँ दिएका शब्दलाई मात्रै हामीले अहिले छुट्याउनु पर्यो हो। हेर्नुहोस् त, हात हात भन्ने शब्द छ। हात हात शब्द के होला? यो पुरै दोहोरिएको छ कि अंश मात्रै दोहोरिएको छ कि या स्वरूप परिवर्तन भएको छ? यसलाई यहाँ लेख्नु पर्यो, हात हात। अब अर्को ख्याल गर्नुहोस्, गर गहना के होला? हो, गहना प्लस गहना भएर गर गहना, हैन? अब यता लेख्नु पर्यो। अर्को खोला खोला छ, खोला खोला के होला? खोला खोला, यता लेख्नुपर्छ। अब अर्को हेर्नुहोस् त, सरसल्लाह के हो त? सल्लाह र सल्लाह मिलेर सर सल्लाह भएको छ। अब छोरी छोरी पूर्णद्वित्वमा लेख्नु पर्यो। अनि गोदगाद चाहिँ के भयो? गोद गाद। ख्याल गर्नुहोस् है, अब गोद र गोद भएर गोदगाद भएको छ। यसरी तीनटा समूहमा छुट्याएर तालिका बनाएर वा समूह छुट्याएर हामीले लेख्न सक्छौँ। तपाईहरुले यसै गरी सूची बनाएर पूर्ण द्वित्व भएका, आंशिक द्वित्व भएका वा अपरिवर्तित द्वित्व भएका शब्दहरूको सूची बनाएर राखेर पनि अध्ययन गर्न सक्नुहुन्छ। पक्कै पनि अब बाँकी शब्दहरूलाई तपाईहरुले पक्कै पनि समूहमा छुट्याएर सूची बनाएर लेख्न पक्कै पनि सक्नुहुन्छ होला, होइन त? पक्कै पनि सक्नुहुन्छ। विद्यार्थीहरू आउनुहोस्, अब अर्को प्रश्नमा छलफल गरौँ। हेर्नुहोस् त, रारा भ्रमण पाठबाट द्वित्व प्रक्रियाद्वारा बनेका 10वटा शब्द टिपौँ र द्वित्व विच्छेद गरौँ। ख्याल गर्नुहोस् है, प्रश्न 4 मा। अब यो प्रश्नसँग सम्बन्धित केही द्वित्व प्रक्रियाबाट बनेका शब्द यहाँ हेरौँ र बाँकी शब्द तपाईहरुले आफै टिपोट गर्नुपर्छ है त। हेर्नुहोस् त, जस्तो किनारै किनार, किनार जोड किनार भएर किनारै किनार भयो, अनि तिरै तिर, तिर तिर भएर तिरै तिर, आआफ्नो आफ्नै आफ्नै भएर आआफ्नै भयो, आलो पालो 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 भएर आलो पालो, तल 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 तल, सँगसँगै सँगै सँगै सँगसँगै, माथि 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 माथि, तछाड मछाड तछाड तछाड भएर तछाड मछाड भनौँ। यहाँ केही शब्दहरू पाठबाट टिपोट गरिएको छ। यसलाई आधार मानेर बाँकी शब्दहरू तपाईहरुले आफै टिपोट गर्नुपर्छ। पक्कै पनि टिपोट गर्न सक्नुहुन्छ होला, होइन त? पक्कै पनि सक्नुहुन्छ। आउनुहोस्, अब अर्को एउटा प्रश्नमा छलफल गरौँ। विद्यार्थीहरू हेर्नुहोस् त, भाषातत्त्वमा दिइएका प्रश्नका अतिरिक्त थप द्वित्वसँग सम्बन्धित एउटा प्रश्न म यहाँ यो अनुच्छेद वाचन गरेर सुनाउँछु, ख्याल गर्नुहोस् है त। दिइएको अनुच्छेद पढी द्विरुक्त शब्द पहिचान गरौँ। हेर्नुहोस् त, सानाबा र सानीमा भातसात खाएर आफ्नो काममा लाग्नुहुन्छ। सानाबा तोरी माडमोड पार्नुहुन्छ, सानीमा टिपन टापन गर्नुहुन्छ। उहाँहरू गाउँघरमा गाह्रो साह्रो पर्दा सबैलाई ऐँचो पैँचो र सरसापट दिनुहुन्छ। साना भाइ बहिनी सानाबा पछि पछि खेल्दै हिँड्छन्। हेर्नुहोस् त, यहाँ कुन कुन शब्द द्विरुक्त शब्द होलान् पहिचान गर्नुहोस् त, हेर्दै हुनुहुन्छ होला। हो, सुरुमै छ, हामीले अघि पनि छलफल गरिसक्यौँ। भात सात भात, भात जोड भात भएर भात सात बनेको छ। अनि माडमोड होइन, माड जोड माड भएर माडमोड, अनि टिपन टापन, टिपन जोड टिपन भएर टिपन टापन हो, अनि गाह्रो जोड गाह्रो भएर गाह्रो साह्रो। यसरी यहाँ शब्द द्विरुक्त शब्दहरू राखिएको छ। बाँकी द्विरुक्त शब्द पक्कै पनि तपाईहरुले आफै टिपोट गर्न सक्नुहुने हुन्छ होला, होइन त? पक्कै पनि सक्नुहुन्छ। आउनुहोस्, अब अभ्यास खण्डको अर्को विषयवस्तुमा छलफल गरौँ। विद्यार्थीहरू, अब हामी सन्धि प्रक्रियाद्वारा शब्द निर्माण सम्बन्धमा छलफल गर्छौँ। ख्याल गर्नुहोस् है त। म यहाँ केही उदाहरण प्रस्तुत गर्छु। पहिला एकैछिन यी शब्द हेरौँ, त्यसपछि हामी सन्धि प्रक्रियामा थप छलफल गर्छौँ है त। ख्याल गर्नुहोस् त, महाजोड उत्सव भएर महोत्सव भन्ने शब्द बनेको छ। सुर र जोड इन्द्र भएर सुरेन्द्र भन्ने शब्द बनेको छ। ख्याल गर्नुहोस् है, मत र एकता भएर मतैक्यता बनेको छ र तथा एव भएर तथैव बनेको छ। अनि अति र अधिक भएर अत्यधिक बनेको छ। सु र आगत भएर स्वागत, सम र योग भएर संयोग, अनि अन्तत जोड गत्वा भएर अन्ततो गत्वा बनेको छ। अब विद्यार्थीहरू ख्याल गर्नुहोस् त, शब्द निर्माण गर्दा उपसर्गबाट शब्द निर्माण गरिन्छ, परसर्गबाट गरिन्छ, द्वित्वबाट गरिन्छ, समासबाट गरिन्छ, सन्धि प्रक्रियाबाट पनि शब्द निर्माण हुन्छ। अब के हो त सन्धि भनेको? ख्याल गर्नुहोस् है त विद्यार्थीहरू, हेर्नुहोस् त, जस्तो महाजोड उत्सव, उत्सव भएर महोत्सव भयो। हेर्नुहोस् है त, महाजोड उत्सव भएर महोत्सव। अब यहाँ ख्याल गर्नुहोस् है त, यो सुरुको शब्दको महा शब्दको यो हमा आकार लागेको अर्थात् आ, ख्याल गर्नुहोस् है, यहाँ आ छ। अनि यो उत्सव शब्दको यो सुरुको रूप उ छ। हेर्नुहोस् है, यो आ र उ मिलेर ओमा परिवर्तन भयो। हेर्नुहोस् त, यो अगाडिपट्टिको सुरुको शब्दको अन्तिम वर्णको रूप आ, यो अन्तिम वर्णको रूपबाट आ, अनि पछिल्लो शब्दको सुरुको वर्ण उ, यो आ र यो उ मिलेर ओमा परिवर्तन भयो। हेर्नुहोस् है त। अब ख्याल गर्नुहोस्, सन्धि भनेको शब्दको रूपमा परिवर्तन हुने र ध्वनिमा परिवर्तन हुने कुरा हो। त्यसैले यसलाई रूप ध्वन्यात्मक परिवर्तन भनेर पनि चिनिन्छ। यो छुट्टै निर्माण प्रक्रिया होइन। यो उपसर्ग र परसर्गबाट बनेका शब्द पनि के हुन्छन्? सन्धि भएका हुन सक्छन्, हुन्छन्। त्यसैले यसलाई शब्द निर्माणको मूल प्रक्रिया भन्दा पनि सहायक निर्माण प्रक्रिया भनिन्छ। यसमा खास गरेर के हुन्छ? शब्दको रूप र ध्वनिमा परिवर्तन हुन्छ र नयाँ शब्द बन्ने अवस्था रहन्छ। अब विद्यार्थीहरू ख्याल गर्नुहोस् त, हामीले केही उदाहरणहरू हेरी पनि सक्यौँ। अघिल्लो शब्दको अन्तिमको वर्णको रूप र पछिल्लो शब्दको सुरुको वर्णको रूप मिलेर नयाँ रूप वा नयाँ ध्वनिमा परिवर्तन भएर शब्द बन्ने प्रक्रिया चाहिँ के हो त? सन्धि हो। अब सन्धिका विभिन्न प्रकार हुन्छन्, तीमध्ये केही प्रकारहरू हेर्नुहोस् त। जस्तो स्वर सन्धि, हेर्नुहोस् है, स्वर सन्धिभित्र पनि स्वर सन्धिका विभिन्न प्रकारहरू हुन्छन्, त्यसमध्ये केही उदाहरण हामी यहाँ हेर्छौँ। हेर्नुहोस् त, जस्तो उप अध्यक्ष, हेर्नुहोस् है, अ र उपको पको अ र अध्यक्षको अ भएर उपाध्यक्ष भयो, आ भयो। हेर्नुहोस् है। अनि नियम अनुसार मको अ अनुसारको अ भएर नियमानुसार आमा परिवर्तन भयो। शिक्षा आलय, शिक्षाको आ आलयको आ भएर आमै परिवर्तन भयो, शिक्षालय भयो। अनि वन औषधि, वन नको अ औको अ भएर औमै परिवर्तन भयो। हेर्नुहोस् त। अनि यसपछि सप्तको अ ऋषिको री मिलेर अरमा परिवर्तन भयो, सप्त ऋषि सप्तर्षि। हेर्नुहोस् है त, यसरी परिवर्तन भएको छ। यसरी स्वर वर्णहरू स्वर वर्णमै, स्वर वर्ण र स्वर वर्ण मिलेर स्वर वर्णमै परिवर्तन भएर बन्ने सन्धि चाहिँ के हो? स्वर सन्धि हो। अब अर्को ख्याल गर्नुहोस्, व्यञ्जन सन्धि। हेर्नुहोस् है त, के के छ त हेर्नुहोस् त। सत जन, यो तको यो सतको त र जनको ज मिलेर जमा सज्जन भयो। दिग्गज, हेर्नुहोस् है त, क र ग मिलेर गमा परिवर्तन भयो। वाक्मय, क र म मिलेर बाङ्मय ङमा परिवर्तन भयो। अनि गम तव्य गन्तव्य, म र त मिलेर नमा परिवर्तन भयो र सम्बन्ध, म र ब मिलेर ममा परिवर्तन भयो। अब ख्याल गर्नुहोस् त, हो यसरी व्यञ्जन वर्ण र व्यञ्जन वर्णको संयोगबाट व्यञ्जन वर्णमै परिवर्तन भयो, अर्थात् व्यञ्जन वर्ण र स्वर वर्ण मिलेर व्यञ्जनमै परिवर्तन भयो भने पनि यो चाहिँ के हुन्छ त? व्यञ्जन सन्धि हुन्छ। हेर्नुहोस् है त, रूपमा परिवर्तन, ध्वनिमा परिवर्तन। अब अर्को ख्याल गर्नुहोस् त, विसर्ग सन्धि। अब यहाँ उदाहरण हेरौँ, वय वृद्ध वयोवृद्ध। अब हेर्नुहोस् है त, विसर्गको रूप परिवर्तन हुने, विसर्गको रूप परिवर्तन भएपछि विसर्ग सन्धि हुन्छ। हेर्नुहोस् त, यो विसर्गको रूप यहाँ ओमा परिवर्तन भयो, वय वृद्ध वयोवृद्ध भयो, वय र वृद्ध मिलेर हैन ओमा परिवर्तन, यो वय र वृद्ध भएर वयोवृद्ध भयो, यो विसर्ग चाहिँ ओमा परिवर्तन भयो। अनि पुनः जन्म पुनर्जन्म, यो विसर्गको रूप यहाँ शब्द बन्दा के भयो? रमा परिवर्तन भयो। फेरि पुनः आवेदन पुनरावेदन, यो पनि रकै रूपमा परिवर्तन भयो, यो विसर्ग पनि। यसपछि अन्तत गत्वा, यो विसर्गको रूप ओमा परिवर्तन भयो, अन्ततो गत्वा भयो। अनि पुनः उक्ति पुनरुक्ति भयो, यो विसर्गको रूप केमा परिवर्तन भयो? रमै परिवर्तन भयो। अब ख्याल गर्नुहोस् है विद्यार्थीहरू, स्वरवर्ण स्वरवर्ण मिलेर स्वरवर्णमै परिवर्तन भयो, स्वर सन्धि। व्यञ्जन र व्यञ्जन मिलेर वा व्यञ्जन र स्वर मिलेर व्यञ्जनमै परिवर्तन भयो भने व्यञ्जन सन्धि। अनि विसर्गको रूप चाहिँ विभिन्न रूपमा, विसर्ग चाहिँ परिवर्तन भएर विभिन्न रूपमा परिवर्तन भयो भने यो विसर्ग सन्धि हुन्छ। विद्यार्थीहरू, अब प्रश्न 5 मा ख्याल गर्नुहोस् त। दिएका अनुच्छेदबाट सन्धियुक्त शब्द पहिचान गरी सन्धि विच्छेद गरौँ। हेर्नुहोस् है त, कमा एउटा अनुच्छेद दिएको छ, नरेशले अत्याचार सहन सकेन, ऊ सूर्योदय हुनु अगावै बौद्ध गुम्बामा पुग्यो र दैनिक भेट हुने गुरुलाई भेट्यो। उसले गुरुलाई रुँदै साउको अत्याचारको कुरा सुनायो। उसको रुवाईले गुरुको मन छोयो। गुरुले साउलाई सम्झाएपछि साउले नरेशको 2 महिनाको कमाई दियो। हेर्नुहोस् है त, एउटा अनुच्छेद यो छ, अर्को अनुच्छेद खमा यो छ। हेर्नुहोस् त, उसले सम्पूर्ण कार्यको चौथाइ काम पनि सकेको छैन। उसले कहिल्यै निष्काम कर्म गरेन, सधैँ दुराशय राख्यो र चाहिने किताब सिताबको खोजी पनि कहिल्यै गरेन। औद्योगिक क्षेत्रमा जाने, छरछिमेकका मान्छेसँग भेट्ने, पसलमा गएर केही सरसामान किनमेल गर्ने त कुरै छोडौँ, ऊ त बिरामी परेर धैर्य गुमाएकी ठुलदिदीका घरमा पनि जाँदो रहेनछ। मानवोचित व्यवहार नगरी कसरी सभ्य बन्न सकिन्छ र? हेर्नुहोस् त, यहाँ दुईवटा अनुच्छेद दिइएको छ। यसमध्ये एउटाको हामी उत्तर पनि खोजी गर्छौँ। कुन कुन शब्द सन्धियुक्त शब्द होला नि त? कमा ख्याल गर्नुहोस् त, तपाईँहरू हेर्दै हुनुहुन्छ होला। आउनुहोस्, यसको उत्तर पनि हामी खोजी गरिहालौँ। हेर्नुहोस् त, मैले यहाँ रातो रङ भरेको छु, तपाईँहरू हेर्दै हुनुहुन्थ्यो होला, तपाईँहरूले पक्कै पहिचान पनि गरिसक्नुभयो होला। हो, नरेश, अत्याचार, सूर्योदय, दैनिक, रुवाई, कमाई, यी शब्द के हुन् त? सन्धिबाट बनेका शब्द हुन्। अब यिनको सन्धि विच्छेद गर्ने कसरी गर्ने होला भन्नुहोस् त? हेर्दै हुनुहुन्छ होला। ल हेर्नुहोस् त, नरेश, नर ईश, नरेश, अत्याचार, अति आचार, आचार, अत्याचार, सूर्योदय, सूर्य उदय, सूर्योदय, दैनिक, दिन, इक, दैनिक, रुवाई, रु आई रुवाई, कमाई, काम आई कमाई। ल यसरी हामीले गऱ्यौँ। अब खको चाहिँ पक्कै पनि तपाईँहरूले आफै गर्न सक्नुहुन्छ होला। आउनुहोस् अर्को प्रश्नमा छलफल गरौँ। हेर्नुहोस् त, दिइएका शब्दको सन्धि विच्छेद गरौँ। हेर्नुहोस् त, यहाँ पुस्तकालय, चन्द्रोदय, सुक्ति, नारीश्वर, यी विभिन्न शब्द दिइएका छन्। आज्ञा अनुसार, देवर्षि, नरेन्द्र, धीरेन्द्र, उल्लेख, संवाद, उद्बोध, सङ्कीर्ण, सन्देश, दिगम्बर, जगदीश, उल्लास, सद्भावना, सन्यास, यस्ता विभिन्न शब्द दिएका छन्। यी शब्दहरूमा अब सन्धि विच्छेद गर्नु पर्यो। केही शब्दहरूको हामी उत्तर हेरौँ है त, बाँकी शब्दहरूको पक्कै तपाईँहरूले गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, पुस्तकालय, पुस्तक र आलय भएर पुस्तकालय भयो। चन्द्रोदय, चन्द्र र उदय भएर चन्द्रोदय। सुक्ति, सुक्त र ई भएर सुक्ति। नारीश्वर, नारी र ईश्वर भएर नारीश्वर। अनि आज्ञा अनुसार, आज्ञा र अनुसार भएर आज्ञा अनुसार। देवर्षि, देव र ऋषि भएर देवर्षि भयो। अब अर्को प्रश्न ख्याल गर्नुहोस् त, अन्तिम दिनको दैनिकको चौथो अनुच्छेद पढी सन्धियुक्त चारवटा शब्द खोजी सन्धि विच्छेद गरौँ। हेर्नुहोस् त, अन्तिम दिनको दैनिकीको चौथो अनुच्छेद मैले यहाँ राखेको छु। यो अनुच्छेदबाट सन्धियुक्त शब्द कुन कुन होला नि त? तपाईँहरू हेर्दै हुनुहुन्छ होला। हो, मलाई लाग्यो शुक्ल पक्षमा चाहिँ राराका तालभित्र दिउँसो र राति घाम र जुन पालो बाँडेर आलो पालो पौडिँदा होलान्। रातिको यस्तो मादक दृश्य देखेर दिउँसो आकाशमा देखिने बादलका दल नजिकै ठडिएका हरिया पहाड तथा सैपाल, सिस्ने र कान्जेरोवा जस्ता हिमाल पनि तछाड मछाड गर्दै राराका लहरमा हामफाल्दै लहरिएर अपूर्व आनन्द लुट्दा होलान् भन्ने यो अनुच्छेद छ, चौथो दिनको अन्तिम अनुच्छेद। यसमा कुन कुन शब्द सन्धि भएर बनेका होलान् त? पक्कै हेर्दै हुनुहुन्छ होला। आउनुहोस् यसको उत्तर हेर्नुहोस् त। ए, राति, बाँडेर, मादक दृश्य, हरिया, अपूर्व। मैले केही शब्दलाई यहाँ हरियो रङ भरेको छु, निलो रङ, फरक रङ भरेको छु। तपाईँहरू पक्कै अरू शब्द पनि सन्धियुक्त शब्द छन्, पक्कै तपाईँहरूले पहिचान गर्न सक्नुहुनेछ। ल त विद्यार्थीहरू, यो कक्षामा हामीले के के कुरा सिक्यौँ त? हामीले द्वित्व प्रक्रियाबाट बन्ने शब्दहरू वा द्वित्वका प्रकारहरू सिक्यौँ। यसपछि हामीले सन्धि प्रक्रियाबाट बन्ने शब्द र सन्धिद्वारा शब्द निर्माण गर्ने तरिकाका सम्बन्धमा छलफल गऱ्यौँ र नयाँ कुरा सिक्यौँ। पक्कै पनि कक्षामा सक्रिय ढङ्गले सहभागी हुनुभएकामा यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै यहाँहरू माझबाट बिदा चाहन्छु। हवस् त, नमस्कार।